दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् त, जुन बिर्ख विश्वकर्माको गाउँलेले के के भने त। कलाकार बिर्खले क्यान्सर पीडितको नाममा करोडौँ पैसा उठाएको र ठगेको भन्ने आरोप लागेपछि गाउँलेहरूले यसो भनेका छन्, हेर्नुहोस् जस्ताको तस्तै।
त्यो डाक्टरले सिग्नेचर गरेको कार्ड सहित उसलाई चाहियो।
एकदम बाजे।
दिनु पर्यो त्यो हस्पिटलले बोलिदिनु।
डाक्टरले पनि बोलिदिनु पर्यो क्यान्सरको।
ल हुन्छ, हस्, धन्यवाद।
होइन, हाम्रा गाउँबाट उसको परिवारबाट कोही उसको सेवा होइन सुसार गर्ने मान्छे कोही गएको थिएन।
हो, त्यही भएर के
जो थिए साथी सहयोगी मानव सञ्चारकर्मी मिडियाको
सञ्चारकर्मी एकदम।
तिमीलाई थाहा छ,
डकुमेन्ट सबै त्यो मानव हस्पिटलसम्म पुर्याउने, औषधि खुवाउने होइन, उपचारमा सहयोग गर्ने सबै उनीहरूलाई थाहा होला नि फर्स्ट क्या।
थाहा छ। यहाँ
त हामीले ल्याएर उसलाई क्यान्सर लाग्यो
3 महिना पछि आएको होइन, 3-4 महिना पछि आएको होइन बिरामी भएको।
उसले सहयोग गर्नु
5 महिनापछि आयो।
एकदम सहयोग त अथाह गर्नु भएको छ।
मेरो भाउजूसँग कुरा भए हो, म त्यतिखेर तत्कालीन अवस्थामा गुल्मी थिएँ।
गुल्मी।
भाइ यस्तो यस्तो म अब त्यहाँ चितवन जाँदैछु भन्यो उसले।
त्यहाँभन्दा विदेशबाट पनि कोही सहयोग भयो, विदेश यो गाउँका विदेशी उनले पनि दिए, अरू अन्य
चितवन जाने भाइ कसरी पठाउँछ उसले, म सहयोग गरौँला, यताउति मिडियामा
Please
एकदम।
subscribe, like and touch bell icon.
देशहरूमा साहाय्य होइन, उसको ज्यान बाँचो भन्ने हो।
ज्यान त बाँच्यो।
उसको चाहिँ त्यो
सबैले उयो गरेको थियो मेडिकल फेसबुकमा हालेको थिएन, मिडियामा त्यसले चाहिँ नहाल भन्छ, भन्ने कुरा गुप्त गर्ने हो दान भन्ने कुरा
हजुर, एकदम एकदम।
दर्शकहरू यो कुरा सुन्नुभयो, जुन उहाँहरूले प्रत्यक्ष गाउँलेहरूले पनि सहयोग गरेको र उहाँले डकुमेन्ट ल्याउनु पर्यो। डकुमेन्ट ल्याएपछि ठिकै छ, नत्र भने यदि डकुमेन्ट जुटाउन सकेन भने आफै नै सजायको भागीदारी हुनुहुन्छ, जुन मिडियाले पनि बोल्ला, कानुनले पनि बोलिहाल्छ भनेर गाउँले यसरी प्रतिक्रिया दिएका छन्। उहाँहरूले पनि धेरै पटक सहयोग गर्नुभएको र उहाँको आमा बुवा पनि नभएको यथार्थ छ, तर उहाँले बेचाइ गर्नुभएको हो। बिर्खले केही टाँट्नु भएको थियो। यो गाउँबाट प्रत्यक्ष हुन आइसकेको छ दर्शकहरू, र अब 15 दिनसम्म उहाँले म्याद राख्नुभएको छ, जुन डकुमेन्ट जुटाउन के गर्नुहुन्छ जुन उहाँलाई नै थाहा छ। हामीलाई त्यति काठमाडौँको कुरा त्यति थाहा छैन र मिडियाले पनि पैसा खाएको छ कि र मिडिया पनि मिलेको हो कि भन्ने गाउँलेहरूको भनाइ आएको छ। अझै सुन्नुहोस् जस्ताको तस्तै।
डकुमेन्ट चाहिँ हेरेनौँ, फुलमाला उसलाई दुःख सुख लगाउने काम गऱ्यौँ, हामीले उसको डकुमेन्ट हेरेनौँ, बरु सहयोग गरेका थियौँ।
आउनु भएको थिएँ। हजुर हजुर। सहयोग
होइन त्यो कर्म
त्यही भएर है।
राहत भनेको त्यो प्रमाण हो।
प्रमाण
15 दिनको जति म्याद मागेको छ, 15 दिनमा उसले आफ्नो डकुमेन्ट मिलाएर ल्याउँछ भने कानुनी राहत भयो, नत्र भने कानुनले पनि छोड्नेवाला छैन भने मिडियामा भन्ने कुरा।
15 दिन। एकदम एकदम एकदम
डकुमेन्टले चाहिँ त्यो क्यान्सर होइन भन्छ भने अनि उसले ठगेको भन्ने कुरा स्वतः सिद्ध हुन्छ नि त त्यो।
एकदम एकदम। अब त्यस
अनि तलमाथि एक दुईवटा कुरामा चाहिँ अल्झिने कुरा त्यो अलग रह्यो।
अलग एकदम
मुख्य कुरा भने के त भने उसको चाहिँ क्यान्सर हो कि होइन, हस्पिटलको डकुमेन्ट हस्पिटलले बोलिदिनु पर्यो।
एकदम।
ऊ चाहिँ
15 दिन मिडियामा चाहिँ सबैले गरेको छ।
मिडियाले। यहाँ आइसकेपछि पनि उयो गरेको थिएँ, हुँदा पछि मैले पछि आएर 5-10 मिनट अन्तिम चरणमा पुग्यो है।
एकदम होइन कमजोर मान्छे, उसको आमा बुवा कोही छैनदेखि हस्पिटलमा गएर त्यो चाहिँ यथार्थ बुझ्दा हुन्छ।
एकदम।
मिडियाको हल्लीबाजीमा मिडियाले अब त्यो प्रमाणित जे भन्दा पनि मिल्छ।
त्यसलाई शङ्का लाग्नु स्वाभाविकै,
स्वाभाविक
एकदम एकदम।
किनभने पहिलो प्रथम बिरामी हो भने उसको ज्यान बाँचोस् भन्ने काम गरे, खाइ नखाइ सहयोग गरे सबैले गरे।
एकदम एकदम। नेपालभर एकदम
हामीले गरेका छौँ, कति सहयोग गरेका छौँ।
अब छ त्यो यदि उसको चाहिँ के हो डकुमेन्ट चेक गर्दा।
एकदम तयार।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म आर्य। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, आजको विषयवस्तु रहेको थियो जुन बिर्ख विश्वकर्माले क्यान्सर पीडितको नाममा धेरै पैसा उठाएको र ठगेको भन्ने आरोप लागिसकेपछि उहाँहरूको गाउँलेले के के भने र उहाँहरूको गाउँलेलाई के जानकारी छ त्यो सम्पूर्ण तथ्य हामी भिडियोमा ल्याउने नै छौँ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। र तपाईँहरू कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र बिर्ख विश्वकर्माको बारेमा कमेन्ट छोड्दै जानुहोला। दर्शकहरू, जुन उहाँको गाउँलेको कुरा बिर्ख विश्वकर्मा बिरामी भइसकेपछि पनि एकचोटि गाउँमा आएको र गाउँमा दुबो सुबो माला साजा लाएर सम्मान गरेको, बढी बढाउ गरेको भन्ने जानकारी पनि आयो। र विशेष गरी अब कुरा के रह्यो त भन्दाखेरि बिर्खलाई क्यान्सर नभएको र क्यान्सरको नाममा पैसा उठाएर खाएको भन्ने आरोप लागेको छ। त्यसको बारेमा सोद्धा गाउँलेहरूले हामीलाई कुनै पनि जानकारी छैन, बिमारी हो भनेर हामीले पनि क्यान्सर पिडित हो भनेर, क्यान्सर पिडित नै हो भनेर सहयोग गरेको, 2-3 पटकसम्म एउटै व्यक्तिले सहयोग गरेको र पुरै गाउँवासीले सहयोग गरेको र क्यान्सर हो होइन हामीलाई जानकारी नभएको, त्यो कागज ल्याउन पर्छ। कागज 15 दिन ल्याउँछौँ भनेर भनेका छन् बिर्खले। 15 दिनसम्म कागज ल्याउनु पर्यो, होइन भने त्यो कागजले नै आफै बोल्छ, हस्पिटलको रिपोर्टले आफै बोल्छ ऊ वास्तविक पीडित हो या क्यान्सर पिडित होइन भनेर। हामीले अहिले टिका टिप्पणी गर्नु आवश्यक नभएको र विशेष गरी उहाँहरूलाई सुरक्षा गर्दाखेरि जो हस्पिटलमा उहाँको त आमा बुवा कोही जानुभएको थिएन, उहाँको श्रीमती धरी जानुभएको थिएन, तर उहाँलाई हस्पिटलको बेला स्याहार सुसार गर्ने बेला र जुन रकम कलेक्सन गर्ने, जुन बोलिदिने पैसा सहयोग गर्नु पर्यो भनेर बोलिदिने सञ्चिता साइद लगायतका विभिन्न सेलिब्रेटीहरू, विभिन्न व्यक्तिहरूले उहाँलाई सहयोग समर्थन गर्दाखेरि केही न केही त थाहा पाउनु भएको होला, सत्य तथ्य बुझ्नु भएको होला र मिडियाहरू मिलेर खाएको हो कि भन्ने आरोप पनि लगाइरहेका छन्। आदरणीय दर्शकहरू, यसमा तपाईँको भनाइ के रह्यो कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। र यसरी प्रत्यक्ष जुम्लाका जनताबाट आज आवाज सुन्नुभयो र देश विदेशबाट धेरै सेलिब्रेटीहरूले के के सबैलाई भनेका छन् र मलाई पनि लाग्छ कि विशेष गरी यो मिडिया र जुन सहयोगको आह्वान गर्ने सहयोगीकर्ताहरू हुनुहुन्थ्यो, जुन सहयोगको आह्वान गर्ने सेलिब्रेटी हुनुहुन्थ्यो, उहाँहरू मिल्नुभएको छ कि देश विदेशबाट दाजुभाइले काम गरेर पसिना चुहाएर गरेको सहयोग व्यर्थै भयो कि व्यर्थै भएको हो भन्ने मलाई लाग्छ दर्शकहरू। यस कारणले कि त यो भिडियो कसरी बाहिर आयो, अहिले आजसम्म किन बाहिर आएन, यसमा मिलो म त नमिलेर यो बाहिर आएको हो कि भन्ने मलाई पनि लाग्छ। दर्शकहरू, तपाईँको भनाइ कस्तो छ? एकछिन उहाँहरूको आवाज जस्ताको तस्तै सुन्नुहोस्।
हामीले डकुमेन्ट चाहिँ हेरेनौँ, हामीले फुलमाला उसलाई दुबो लगाउने काम गऱ्यौँ, हामीले उसको डकुमेन्ट हेरेनौँ, बरु सहयोग गरेका थियौँ, आफै
आउनु भएको थिएँ। हजुर हजुर। त्यही भएर है।
राहत भनेको त्यो प्रमाणले हो।
प्रमाण
15 दिनको जति बयान मागेको छ, 15 दिनमा उसले आफ्नो डकुमेन्ट मिलाएर ल्याउँछ भने कानुनी राहत भयो, नत्र भने कानुनले पनि छोड्नेवाला छैन भने मिडियामा
15 दिन। एकदम एकदम एकदम
यहाँ मान्छे हो एकदम होइन, कमजोर मान्छे, उसको आमा बुवा कोही छैनदेखि हस्पिटलमा गएर त्यो चाहिँ यथार्थ बुझ्दा हुन्छ।
एकदम।
मिडियाको हल्लीबाजीमा मिडियाले अब त्यो प्रमाणित जे भन्दा पनि मिल्छ।
ए
पहिला शङ्का लाग्नु स्वाभाविक,
स्वाभाविक
एकदम एकदम
किनभने पहिलो प्रथम ऊ बिरामी हो भने उसको ज्यान बाँचोस् भन्ने काम गरे, खाइ नखाइ सहयोग गरे होला, धेरै सबैले गरे।
बाँच एकदम एकदम। नेपालभर एकदम
हामीले गरेका छौँ, कति सहयोग गरेका छौँ।
अब छ त्यो यदि उसको चाहिँ त्यो डकुमेन्ट चेक गर्दा डकुमेन्टले चाहिँ त्यो क्यान्सर होइन भन्छ भने अनि उसले ठगेको भन्ने कुरा स्वतःसिद्ध हुन्छ नि त त्यो।
एकदम तयार। एकदम एकदम। अब त्यस
अनि तलमाथि एक दुईवटा कुरामा चाहिँ अल्झिने कुरा त्यो अलग रह्यो।
अलग एकदम
मुख्य कुरा भने के त भने उसको चाहिँ क्यान्सर हो कि होइन, हस्पिटलको डकुमेन्ट हस्पिटलले बोलिदिनु पर्यो, त्यो चाहिँ
एकदम। 15 दिन
तपाईँको त्यो डाक्टरले सिग्नेचर गरेको कार्ड सहित उसलाई चाहियो,
एकदम। बाजे
बोलिदिनु पर्यो, त्यो हस्पिटल हो हस्पिटलले बोलिदिनु
डाक्टरले पनि बोलिदिनु पर्यो क्यान्सरको।
ल हुन्छ, हस्, धन्यवाद।
मानव हाम्रा कहाँबाट उसको परिवारबाट कोही उसको सेवा होइन सुरक्षा गर्ने मान्छे कोही गएको थिएन थिएन।
हो त्यही भएर के
जो थिए साथी सहयोगी मानव सञ्चारकर्मी मिडियाकर्मी
सञ्चारकर्मी एकदम।
उसलाई थाहा छ,
डकुमेन्ट सबै त्यो मानव हस्पिटलसम्म पुर्याउने, औषध खुवाउने होइन, उपचारमा सहयोग गर्ने सबै उनीहरूलाई थाहा होला नि, प्रशिक्षित क्या।
थाहा छ।
यहाँ त तिमीहरू पनि दलाल छन् नि।
यहाँ त हामीले ल्याएर उनीहरूलाई क्यान्सर लाग्यो,
3 महिनापछि आएको होइन, 3-4 महिनापछि आएको होइन,
उसले सहयोग
एकदम सहयोग त अथाह गर्नुभएको छ सर।
मेरो फागुन मामासँग कुरा भए हो, म त्यतिखेर तत्कालीन अवस्थामा गुल्मी थिएँ, भाइ यस्तो यस्तो म अब त्यहाँ चितवन जाँदैछु भनेर
गुल्मी
त्यहाँभन्दा विदेशबाट पनि पैसा सहयोग भयो, विदेश यो गाउँका विदेशी उनले पनि दिए, अरू अन्य
चितवन जाने भाइ अब 10 दिन पठाउँछ उल्लास, हामी सहयोग गरौँला, यताउति मिडियामा पनि गरौँला,
Please subscribe,
एकदम
20,000 पैसा हालिदिए, उसको ज्यान बाँचोस् भन्ने हो।
like and touch bell icon.
ज्यान त बाँच्यो।
उसको चाहिँ त्यो
सबैले गरेका छन् मेडिकल क्यारियरमा फिल्डमा हालेका थिए, किनभनेदेखि चाहिँ नहाल भन्ने सहयोग भन्ने कुरा गुप्त गर्ने हो, दान भन्ने कुरा
हजुर एकदम एकदम।
होइन, मिडियामा चाहिँ सबैले गरेको छ।
अब यहाँ आइसकेपछि पनि गरेको थिएँ बिर्खा हुँदा पछि ज्वाइँ पछि आएर 5 वर्ष अन्तिम चरणमा पसिरहेको थिएँ।
दर्शकहरू, यो कुरा सुनिसकेपछि तपाईँलाई पक्कै पनि लाग्यो होला, बिर्ख विश्वकर्मा साँच्चीकै क्यानसर पिडित हुन् या क्यानसर पीडितको नाममा करोडौँ रकम उठाएर पैसा ठगी भएको छ। हो दर्शकहरू, मलाई लागेको छ कि यो सम्पूर्ण मिडियाकर्मी सबै सेलिब्रेटीहरू मिलेको हुनुपर्छ। यो सत्य तथ्य छानबिन हुनुपर्छ। यदि बिर्ख विश्वकर्माले नाटकै गरेका हुन् कि र सम्पूर्ण मिडियाकर्मीदेखि लिएर सेलिब्रेटीसम्म मिलेका हुन्, किन भिडियो बाहिर आयो, कसरी बाहिर आयो र कसरी त्यो रकम उठाइयो, बिना जानकारी, बिना प्रमाण, बिना रिपोर्ट नहेरेर किन सहयोगको रकम उठाइयो? नेपाली दाजुभाइले हलुवामा बालुवा भने जस्तै बालुवामा पानी खनाए सम्पूर्ण पैसा बहित भयो र वास्तविक पीडितहरूले यसरी गर्दै जाने भने भोलि न्याय पाउँदैनन् र वास्तविक पीडितहरूले सहयोग पनि पाउँदैनन्। दर्शकहरू, यस कारणले सत्य तथ्य छानबिन गरेर कानुनी कटघरामा उभ्याउनुपर्छ र सम्पूर्ण रकम फिर्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू, आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, स्वदेश विदेश, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँको विचारमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला भन्दै thanks for watching this video. Will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।